सबै प्रियजनहरूलाई आजको सन्देशमूलक बसाइमा स्वागत गर्न चाहन्छु। आजको वचनको महत्व मानिसको सन्तान पीड, चिन्ता, दुःख, अशान्ति, असुरक्षा र चुनौतीपूर्ण समस्याबाट जीवन यात्रामा सङ्घर्ष गरिरहेको छ, जुन कुरा जीवन जिउँदाको सामान्य र अपरिहार्य बाटो हो। किनकि जीवनमा समस्या आउँछ र समस्या समाधानको प्रयत्नतिर लाग्दा त्यहाँबाट असल ज्ञान वा अनुभव हासिल गर्न सकिन्छ र जीवन सुधारात्मक तरिकाबाट क्रियाकलाप गर्न सकिन्छ। त्यसैले असल वा खराब समयको परिवर्तन सामान्य कुरा हो। अब यी कुराबाट बाहिर आउन सक्नुपर्छ, किनभने हाम्रो परमेश्वर हाम्रो हेरचाह गर्ने गोठालो हुनुहुन्छ। गोठालो त्यो हो जसले आफ्नो खर्कमा रहेका भेडाहरूको सबै पक्षमा आशिष, अनुग्रह, सुरक्षा, शान्ति, खुसी, प्रचुरता र सहजता चाहन्छ। हामी पनि परमेश्वरका भेडाहरू हौँ र परमेश्वर हाम्रो गोठालो हुनुहुन्छ। यो एक दृष्टान्त हो। हामी हाम्रो विश्वासमा दरिलो बनेर यसरी प्रार्थना गरौँ, प्रभु, म यो समयको निम्ति धन्यवाद दिन्छु, मसँग रहेर हिँड्नु भएकोमा र मेरो जीवनको यात्रामा मलाई मार्गदर्शन गर्नुभएकोमा। हे प्रभु, म विश्वस्त छु कि तपाईँको सुरक्षा कहिले परिवर्तन हुने छैन। तपाईँको योजना सधैँ उत्तम हुनेछ। मलाई सधैँ डोर्याउनुहोस् ताकि म मेरो जीवनको सबै समस्या पार गर्न सकौँ। यसरी पूर्ण विश्वासको साथ दर्बिलो प्रार्थना गर्नाले चुनौतीपूर्ण समस्यामा पनि हामी डराउनु पर्दैन, किनकि परमेश्वर सधैँ हाम्रो भोकमा खाने भोजन, प्यासमा पिउने पानी, दुःखका बेलामा शान्तिको साथ हाम्रो साथमा हुनुहुन्छ। हजारौं शत्रुहरूको उपस्थितिमा पनि हाम्रो निम्ति भोजन तयार गरिनेछ र हामीलाई काल्पनिक लाग्ने त्यो आकाश गङ्गा र समुद्रको गहिराई मात्र होइन, सुखदेखि दुःख, जीवनदेखि मृत्यु पारीसम्म पनि परमेश्वरको अनुग्रह, आशिष, योजना, निगाह र सुरक्षा रहनेछ। दुःख र सुख सिक्काका दुई पाटा हुन्, जे आइपरे पनि स्वीकार्नुपर्छ। दुःख सुख बगेको पानी जस्तै हो, त्यो समयसँगै आफ्नै गतिमा बग्छ र समयसँगै परिवर्तन पनि हुन्छ। त्यसैले प्रतिकूलता र समयलाई हेरेर जीवन जिउनुपर्छ। अँध्यारोलाई पार गरेर दिनको सुरुवात रिमझिम बिहानीबाट सुरु भएर दिनको प्रचण्ड प्रकाश भए झैँ दुःखलाई थिचोलेर सुख अवश्य आउँछ र दिनको प्रचण्ड प्रकाश जसरी सबै कुरा जीवनमा प्रचुरताले भरिएर पोखिनेछ। पूर्ण विश्वासको साथ प्रार्थनामा रहन र समय परिवर्तन अनुसार क्रियाकलाप गर्नुपर्छ भन्ने सन्देशमा आजको वचन आधारित छ। अहिलेसम्म वर्णन गरिएको सबै कुरा यहाँ कहाँ कसरी पाउँछौँ त? पवित्र धर्मशास्त्र बाइबलको भजन सङ्ग्रह 23 अध्यायको 1 बाट 6 सम्म यसरी लेखिएको छ। परमप्रभु मेरो गोठाला, दाउदको भजन शीर्षकमा। परमप्रभु मेरो गोठाला हुनुहुन्छ, मलाई केही कुराको अभाव हुँदैन। उहाँले मलाई हरियो खर्कमा लोटाउनुहुन्छ र मलाई शान्त पानीको छेउमा डोर्याउनुहुन्छ। उहाँले मेरो प्राणलाई पुनर्जीवित पार्नुहुन्छ। उहाँले आफ्नो नाउँको खातिर मलाई धार्मिकताको मार्गमा डोर्याउनुहुन्छ। मृत्युको अन्धकारमय घाँटी भएर जानु परे तापनि म कुनै समस्यादेखि डराउने छैन, किनकि तपाईँ मेरो साथमा हुनुहुन्छ। तपाईँको लट्ठी र तपाईँको लौरोले मलाई सान्त्वना दिनेछ। मेरा शत्रुहरूको सामुने तपाईँले मेरो निम्ति भोज तयार पार्नुहुनेछ। तपाईँले मेरो शिर तेल अभिषेक गर्नुहुन्छ। मेरो कचौरो भरिएर पोखिनेछ। निश्चय नै तपाईँको भलाइ र करुणा मेरो जीवनभरि म पछि लाग्नेछ र परमप्रभुको घरमा म सदा सर्वदा बास गर्नेछु। त्यसै गरी अयुब 11:16-17 पनि यसरी लेखिन्छ, जब तपाईँले आफ्नो दुःख बिर्सनुहुनेछ, बगेर गएको पानी झैँ त्यो तपाईँले सम्झनुहुनेछ। जीवन मध्यदिनभन्दा उज्यालो हुनेछ र अन्धकार चाहिँ बिहानीमा परिवर्तन हुनेछ। दाउद नामका येशूका चेलाले लेखेको भजन सङ्ग्रह 23 अध्याय एउटा सुन्दर भजन हो, जसले हामी विश्वासीहरूको र परमेश्वर बीचको गहिरो र मायालु सम्बन्धको कुरा गर्छ। यस पवित्र वचनमा दाउदले प्रभुमा आफ्नो गहिरो भरोसा व्यक्त गरेको छन्। परमेश्वरलाई विश्वासीहरूको हेरचाह गर्ने गोठालोसँग तुलना गरिएको छ, जसले आफ्नो बगालको हेरचाह र सुरक्षा गर्छ। यो एक दृष्टान्त हो।
पदमा परमप्रभु मेरो गोठालो हुनुहुन्छ, मलाई कुनै कुराको अभाव हुने छैन। यो भनाइको भित्र नै सम्पूर्ण वचनले भन्न खोजेको कुरा लुकेको छ। यहाँ परमेश्वरको अनुग्रह, प्रेम र योजनामा पूर्ण भरोसा र उहाँकै अनुग्रह, योजना र प्रेममा निसङ्कोच आत्मनिर्भर छु भनी भनिएको हो। जसरी गोठालाले आफ्नो भेडाको हेरचाह गर्छ, त्यसरी नै परमप्रभुले आफ्ना जनहरूलाई हेरचाह गर्नुहुन्छ र डोर्याउनुहुन्छ, हामीलाई चाहिने सबै कुरा सुनिश्चित गरिदिनुहुन्छ भन्न खोजिएको छ। अब हामीले यहाँबाट यो कुरा सिक्नुपर्छ कि पूर्ण विश्वासको साथ प्रभुमा भरोसा राख्नुपर्छ र उहाँले हाम्रो खाँचो पुरा गरिदिनुहुन्छ, जसरी गोठालाले आफ्नो बथानको हेरचाह र व्यवस्था गर्छ र हामी हाम्रो परमेश्वरप्रति आत्मनिर्भर हुन सक्नुपर्छ। उहाँले मलाई हरियो खोर्कामा लोटाउनुहुन्छ र मलाई शान्त पानीको छेउमा डोर्याउनुहुन्छ। उहाँले मेरो प्राणलाई पुनर्जीवित पार्नुहुन्छ। उहाँले आफ्नो नाउँको खातिर मलाई धार्मिकताको मार्गमा डोर्याउनुहुन्छ। वाक्यांशले चाहिँ भोकको बेला भोजन र प्यासको बेला पानी अथवा खर्कमा लोटाउनुको अर्थ प्रशस्तता र शान्त पानीको छेउमा डोर्याउनुको अर्थ चाहिँ शान्तिको अर्थ लाग्छ। यो भनाइलाई अनुग्रह, आशिष, कृपा, प्रेम, दयाको प्रतीकको रूपमा पनि लिन सकिन्छ, जुन परमेश्वरले उहाँलाई पछ्याउनेहरूलाई प्रदान गर्नुहुन्छ, यानि कि विश्वासी जनहरूलाई। आत्मालाई पुनरुत्थान गरेर धार्मिकताको मार्गमा अगुवाई गरेर प्रभुले सुनिश्चित गर्नुहुन्छ कि आफ्ना अनुयायीहरू यानि कि विश्वासी जनहरू आध्यात्मिक रूपमा पोषित छन् र भलाइतर्फ निर्देशित छन् भनेर। यहाँ मैले तपाईलाई आध्यात्मिक भनेको के हो भनेर अलिकति परिभाषा दिएँ। आध्यात्मिकले आत्मा वा आत्माको मामिलालाई बुझाउँछ। प्राय विश्वास, मूल्य र अभ्याससँग सम्बन्धित हुन्छ, जुन आफूभन्दा ठुलो कुरासँग जोडिएको हुन्छ। यसले धर्म, ध्यान र व्यक्तिगत बुद्धिसहित विश्वास र अभ्यासको विस्तृत दायरा समावेश गरेको हुन्छ। आध्यात्मिक अनुभवहरू व्यक्ति व्यक्तिमा धेरै फरक हुन्छ र यसमा आन्तरिक शान्तिको भावना पनि समावेश गरिएको हुन्छ। मृत्युको अन्धकारमय घाँटी भएर जानु परे तापनि म कुनै खतरादेखि डराउने छैन, किनकि तपाईँ मेरो साथमा हुनुहुन्छ। तपाईँको लट्ठी र लौरोले मलाई सान्त्वना दिनेछ भनिएको छ। मृत्युको अन्धकारमय घाँटी भएर जानु परे तापनि विश्वासी जनहरूले परमेश्वरको सुरक्षामा आफ्नो अटल विश्वासको घोषणा जित्न सक्छन् भनिएको हो। प्रभुको उपस्थिति सान्त्वना र शक्तिको स्रोत हो, जसले विश्वासीहरूलाई सबैभन्दा चुनौतीपूर्ण समस्यामा मार्गदर्शन गर्दछ। तपाईको लट्ठी र तपाईको लौरोले मलाई सान्त्वना दिनेछ शब्दले चाहिँ परमेश्वरको निर्देशन र अनुशासनलाई जनाउँछ, जसले उहाँका मानिसहरूलाई सान्त्वना र सुरक्षा प्रदान गर्छ। मेरो शत्रुहरूका सामुने तपाईले मेरो निम्ति भोज तयार पार्नुहुन्छ। तपाईले मेरो शिर तेलले अभिषेक गर्नुहुन्छ, मेरो कचौरा भरिएर पोखिनेछ। यो भनाइले परमेश्वरको प्रशस्त आशिष र योजनालाई बोल्दछ। प्रतिकूलताको सामना गर्नुपर्दा पनि विश्वासीहरूले परमेश्वरको योजना र सुरक्षामा भरोसा गर्न सक्नुपर्छ। तेलले शिर अभिषेक गर्नु र कचौरा भरिएर पोखिनुले चाहिँ परमेश्वरको प्रचुर अनुग्रह र परमेश्वरको सन्तानहरूको जीवनमा प्रशस्तताले भरिएर जाने आशिषको प्रतीक हो। निश्चय नै तपाईको भलाइ र करुणा मेरो जीवनभरि म पछि लाग्नेछ र परमप्रभुको घरमा म सदा सर्वदा बास गर्नेछु। भजनले परमेश्वरको भलाइ र कृपा सधैँ ख्रीष्टका जनहरूको निम्ति राखिएको र तिनीहरूले जीवनभरि पछ्याउने छन्को मतलब यो आकाश, पृथ्वी, जमिन र मृत्यु पारी पनि हाम्रो पिताको अनुग्रह, आशिष, प्रेम सदा सर्वदा प्रभुका जनहरूको पछि हुनेछ भनिएको छ। परमेश्वरको निरन्तर उपस्थिति र पिताको योजना र अनुग्रह मिल्नेछ भनी वचनले विश्वासीहरूलाई सान्त्वना र आशा दिन्छ। हामी कहिले एक्लो हुँदैनौँ भनेर जान्नुपर्छ। प्रभुको घरमा सदाको लागि बास गर्नेछु भनिएको प्रतिज्ञा चाहिँ परमेश्वर र विश्वासीहरूको साथ कहिल्यै टुट्दैन, परमेश्वरसँगको अन्तर सम्बन्ध रहिरहन्छ भन्न खोजिएको हो। सारांशमा भजन सङ्ग्रह 23 अध्यायले परमेश्वरसँग गहिरो व्यक्तिगत सम्बन्ध राख्न, परमेश्वरप्रति कृतज्ञता भक्ति राख्नुपर्छ, गहिरो पूर्ण विश्वास राखेर अभ्यासहरू गर्न सुसूचित गर्दछ, जसले तपाईँ र परमेश्वरसँग जोड्न मद्दत गरोस् र शान्ति प्राप्ति होस् भन्न खोजिएको छ। यहाँ परमेश्वरका जनहरूका लागि प्रभुको गहिरो प्रेम र योजना छ भनी व्यक्त गरिएको छ। विश्वासीहरूको जीवनको हरेक पक्षमा सान्त्वना, मार्गदर्शन र अनुग्रह पिताद्वारा प्रदान गर्नेछ। यो वचनले विश्वासीहरूलाई प्रेरित र उत्थान गर्न जारी राख्दछ। विश्वासीहरूलाई परमेश्वरको अटुट प्रेम र विश्वासयोग्यताको सम्झना गराउँछ। हाम्रो गोठालाको रूपमा परमेश्वर हुनुहुन्छ, जसले हामीलाई सबै परिस्थितिमा डोर्याउनुहुन्छ, सुरक्षा दिनुहुन्छ र हरियो चरण, स्थिर पानी र तयार पारिएको भोजनको चित्रणले विश्वासी भई येशूलाई पछ्याउनेहरूका लागि परमेश्वरको प्रशस्त आशिष, शान्ति र आहारको प्रतीकको रूपमा लिन सकिन्छ। चुनौतीहरू र कठिनाइहरूको सामना गर्दा मृत्युको बाटो भएर हिँड्नु परे पनि परमेश्वरको उपस्थिति र सान्त्वनाले सुरक्षा दिनेछ भन्न खोजिएको छ। तपाईको लागि केही सुझावहरू। परमेश्वर हाम्रो हेरचाह गर्ने गोठालो हुनुहुन्छ, हामीलाई डोर्याउनुहुन्छ र सुरक्षा गर्नुहुन्छ। यो कुरामा तपाईँ विश्वास गर्नुहोस्। आजको वचनको सन्देश कसरी तपाईको आफ्नै जीवन र अनुभवसँग प्रतिनिधित्व हुन्छ कि हुँदैन, तपाईँ समीक्षा गर्नुहोस्। तपाईले आफ्नो यात्रामा परमेश्वरको योजना र निर्देशनमा कसरी भरोसा गर्न सक्नुहुन्छ, यो कुरामा ख्याल गर्नुहोस्। तपाईको विश्वासमा सान्त्वना र बल खोज्नुहोस्। चुनौतीपूर्ण समस्यामा पनि परमेश्वरको उपस्थिति र हेरचाहमा भरोसा गर्नुहोस्। तपाईँ आजको वचनको सन्देशलाई मनन गर्न र यसका शिक्षाहरूलाई तपाईको दैनिक जीवनमा लागू गर्न सक्नुहुन्छ। तपाईँ हामी अनन्तसम्म पनि प्रभुको घरमा सधैँभरि बास गर्नेछौँ, किनकि परमेश्वर हाम्रो निम्ति ठाउँ बनाउन स्वर्ग जानुभएको छ। हवस् त, आजको बसाइ यही अन्त्य गर्दै अर्को भिडियोमा भेट्ने आशाको साथ बिदा हुन्छु। धन्यवाद। जयमसिह।